नाम भन्नुहोस् न।
नमस्ते, म नवीन रम्थेल, म धरान 8 सभागृह मार्गमा बस्छु।
बसाइ। हजुर। यो जुन चाहिँ अहिले घोपा क्याम्पको व्यवस्थापनलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अत्यन्तै फितलो, अत्यन्तै फितलो र दुःख दिने खालको।
हजुर।
सेवाग्राही धेरै टाढाबाट यो दक्षिण एसियाकै ठुलो अस्पताल भनेर आउनुहुन्छ, ठुलो आकाङ्क्षा राखेर आउनुहुन्छ।
हजुर। हजुर।
उपचार नराम्रो छैन, राम्रै छ, तर यहाँको व्यवस्थापन छ।
हजुर।
जुन औषधिको कुरा गर्नुहुन्छ भने घोपा क्याम्पभित्र औषधि प्राय बन्द नै रहन्छ, बाहिर जानुपर्ने हुन्छ।
हजुर।
अर्को कुरो घोपा क्याम्पको जुन कार्यविधि छ, जुन स्टाफहरूले गर्ने व्यवहार छ कुरुवाहरूप्रति र बिरामीहरूप्रति एकदमै
हजुर। हजुर।
रुडली एकदमै हेलाको भावनाले गर्ने त्यस्तो पाइन्छ।
हजुर। हजुर। हजुर।
र बिल काट्नु पर्दाखेरि मान्छे चेकअप गर्नको लागि स्वस्थ मान्छे मात्रै जान सक्छ, त्यहाँ अस्वस्थ मान्छे लाइनमा आफै बसेर बिल काट्न सक्दैन।
हजुर। हजुर।
4 बजी रातिदेखि लाइन हुन्छ, ठेलामठेल, कुनै व्यवस्थापन छैन। त्यहाँ जसले सक्यो तीमाथि भएन जुन बिचौलियाहरू बिचबिचबाट छिर्दिने, भित्रको बुकिङका मान्छेहरूले भित्रै सेटिङ गरेर बिल काटिदिने, लाइनमा बस्ने मान्छे सोझो सिधा मान्छे सधैँभरि पीडामा पर्छ, सधैँभरि ऊ पछि पर्छ र मरितरी ऊ ओपिडीसम्म पुग्ला।
हजुर।
तर त्यसको रिपोर्ट आउनु, जुन ब्लडको जुन स्याम्पलहरू दिएको हुन्छ त्यसको रिपोर्ट आउनु महिनौ लाग्छ। तपाईँ बिमाबाट गर्नुहुन्छ भने त झन् तपाईँले अपरेसन छ भने त्यो एपेन्डिक्सको अपरेसन छ भने पनि फुटेर गइसक्छ, मान्छे मरिसक्छ, त्यो पालो आउँदैन, त्यस्तो छ। र जहाँसम्म लाग्छ अब यहाँका डक्टरहरू को आन्तरिक व्यवस्थापन के कसो छ, अब धेरै डक्टरहरू छोड्दै जाने, प्राइभेटतिर जाने क्रम पनि चलिरहेको छ।
हजुर। हजुर। हजुर।
यसले गर्दाखेरि यसको हामीले विक्रम श्रेष्ठ आउनु भएको छ धराने भनेर ठुलो आकाङ्क्षा राखेका थियौँ, तर त्यो राख्नु बेकार देखिएको छ मेरोबाट।
हजुर। अब योलाई सुधार गर्नको लागि के कस्तो गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँको विचारमा के छ?
यसलाई सुधार गर्न त त्यहाँको व्यवस्थापन पक्षले नै साना साना समस्याहरू, जनताको सर्वसाधारण जनताको सबै बिरामीहरूको समस्याहरू बुझिदिएर सहज ढङ्गले गर्न सकिन्छ क्या। त्यो सहज ढङ्गले बिलको व्यवस्थापन अनि बिल काटिसकेकाहरूलाई चेकअपको व्यवस्थापन, औषधिभित्रै पाउने व्यवस्थापन, बिमाको सहज सुविधा ल्याउन सकेदेखि ठुलो कुरै छैन। तपाईँको त्यो घोपा क्याम्पभित्रको बिरामीहरूको त्यो बेड हेर्नुभयो भने इँटा लगाएको हुन्छ, कसैमा कसैमा चोके लगाएको हुन्छ, त्यो कुनै एउटा राम्रो व्यवस्थापन कुनै पनि छैन। भत्किसकेको टेबलहरू, भत्किसकेको त्यो के अरे बेडहरू, कुनै बेडहरू उठ्ने छैनन्, त्यो उठेर बस्ने अवस्थाका कुनै छैनन्, कुनै नट बल्टुले काम गर्ने अवस्था पनि छैन। त्यो भित्र हेर्नुभयो भने बहुत दयनीय अवस्था छ। र यसलाई व्यवस्थापन गर्न त अस्पताल प्रशासनले त्यत्रो बजेट ल्याएको छ, त्यत्रो पैसा जनताबाट लिएको छ, गर्न सक्नुपर्ने हो नि, तर मनमा छैन क्या, मनमा गर्छु भन्ने धारणा नै छैन, कहाँबाट हुन्छ? त्यसको लागि त विक्रम श्रेष्ठ जतिको मान्छेले, हाम्रो धरानको व्यक्तिले त्यति माथि ओहदामा पुगिसकेपछि पक्का गर्नुपर्ने हो। इच्छा भयो भने गर्न सक्छन्, तर इच्छा कसैमा देखिएन।
तपाईँको भनाइ विक्रम श्रेष्ठले पनि केही गर्न सकेन धरानको बासी भएर पनि भन्न चाहेको हो?
कसैले गर्न सकेको भए देखिहालिन्थ्यो नि। के देख्नुहुन्छ हिजो र आजमा? पोहोर हिजो र आजमा के छ? झन् खस्किँदै गइरहेको छ यहाँको व्यवस्थापन, झनै खस्किँदै। धरानका अधिकांश जनताहरू धरानमा उपचार गर्छन् भन्ने सोच्नु भएको छ तपाईँले? विराटनगर जान्छन् प्राइभेटमा। यहाँ आउने त कहाँबाट आउने? तराई मुलका उता सप्तरी सिरा इन्डियातिरबाट आउने मात्रै हो यहाँ त। यहाँ धरानका मान्छे प्राइभेटमा उपचार गर्न नसक्ने मान्छे मात्रै उपचार गर्न यहाँनिर बसिहाल्छन्, नभए सबै प्राइभेटमा छिटो छरितोको लागि बाहिर जान्छ। यो व्यवस्थापन राम्रो भएको थियो भने पक्कै पनि उपचारको लागि मान्छे घोपा नै रोज्थे र यहीँ गर्थे। यत्तिका प्राइभेट विराटनगरमा हेर्नुहोस् त, private nursing home, private hospital खुल्नुको अर्थ भनेको यहाँको व्यवस्थापन फितलो भएर, त्यति हो।
अन्त्यमा केही छ तपाईँको जाँदा जाँदै?
म त भन्छु धरानबाट धेरै कुरा पलायन हुँदै गएका छन्। गल्ला पनि पलायन भए, टेलिकमहरू जस्ता यस्ता विभिन्न यहाँबाट अदालत, उच्च अदालत पनि विराटनगर गएको हो। अब यो धेरै सरकारी निकायहरू बाहिर जाने प्रचलन छ। यो घोपा पनि लाने षड्यन्त्र छ भन्ने बुझिन्छ। सायद मोरङमा यो घोपा क्याम्पको जग्गा अलरेडी छ अरे भन्ने मैले पहिले पनि कतै देखेको थिएँ। सायद त्यही लाने षड्यन्त्र हो कि यो घोपा पनि गयो भने यो धरान साँच्चै गिरिजाले भने जस्तो स्याल हिँड्ने पाखा मात्रै रहन्छ। यसलाई जोगाउनुपर्छ जसरी हुन्छ। यो घोपा क्याम्पको दबाब दिएर हुन्छ कि सर्वसाधारणले जनताले दबाब दिएर हुन्छ कि राजनीतिक तहबाट यसलाई अलिकति राम्रो व्यवस्थापन गरेर हुन्छ कि निष्पक्ष ढङ्गले गर्छु भन्ने किसिमको यहाँ घोपा क्याम्पको सुधार गर्छु भनेर मेयर आउनुभएको थियो। मेयर साहबले पनि एक दुईपल्ट पहल गर्नुभयो, तर त्यो जस्तोको तस्तै भयो। यहाँनिर के अरे के गुरुङ अरे अहिलेको जेनजीको आन्दोलनमा उसले आएर पनि यहाँनिर लामो समयसम्म आन्दोलन गर्नुभएको थियो। त्यो आन्दोलनको प्रभाव खासै केही पनि परेन। यहाँ केही पर्नेवाला छैन। यहाँ भित्रको आन्तरिक किचलो नमिलुन्जेलसम्म केही पनि हुँदैन। यहाँ आन्तरिक किचलो छ, यो आन्तरिक किचलो नमिलाइकन हुँदैन। राजनीतिक दलको दबाब र नागरिक समाजको चाहिँ अलिकति दबाब हुनैपर्छ र त्यसलाई मनन गऱ्यो भने पक्का पनि व्यवस्थापन हुन्छ, नभएदेखि जस्तोको तस्तै रहन्छ यो समस्या। धन्यवाद।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धन्यवाद।
धन्यवाद सुभानजी तपाईँलाई।
हवस्। नाम भन्नुहोस् न।
हजुर, धन्यवाद सर। मेरो प्रदीप कुमार शर्मा हो, धरान 8मा बस्छु।
हजुर हजुर।
अब यहाँहरूले मलाई सोध्नुभएको कुरा बिमा सम्बन्धी बारेमा सोध्नुभएको कुरामा मलाई
कस्तो छ, के छ, बिमाको लाइन लागिराखेको छ होइन, के कस्तो छ?
हजुर बिमाको लाइन अब तपाईँको हेर्नुहोस्, हुन त अब धेरै धेरै लाइन छ, झन्झट छ, तर एकछिन मात्रै हुन्छ, 10-11 बजीसम्म जस्तो लाग्छ मलाई।
हजुर
अब यसलाई पनि पारदर्शी गर्नको लागि यहाँ जुन अब जुन त्यहाँ हस्पिटलको व्यवस्थापनले के व्यवस्थालाई चाहिँ सुदृढीकरण लैजाने अथवा चाहिँ पारदर्शी गर्दै लैजाने कुरामा ध्यान दियो भने राम्रै हुन्छ हजुरको।
हजुर
नभए अब देखुन्जेलसम्म राम्रो गर्ने, नभए यस्तो लथालिङ्ग छोड्यो भने त्यति राम्रो हाम्रो उसलाई चाहिँ है, हाम्रो जुन जुन टोकन लिन आउनेहरूलाई चाहिँ हजुर त्यस्तो जुन अब यहाँ भनौँ न अब यी बिमारीहरू पीडित वर्गहरूलाई चाहिँ अलिकति समस्या चाहिँ पर्छ हजुरको।
हजुर
यहाँ ध्यान दिएन भने, जुन यहाँको व्यवस्थापनले चाहिँ ध्यान दिएन भने यत्तिकै गऱ्यो भने अब भित्र जाँदा पनि हजुरको अब कुनै कर्मचारीहरूले अलिकति राम्रो गरेको हुन्छ, कुनैले हजुरको त्यत्तिकै त्यति साह्रो गरेको हुन्छ र झर्की फर्की गर्ने अवस्था पनि अब गरिरहेको हुन्छ।
हजुर
त्यो चाहिँ के भएर गरेको हुन्छ भन्ने कुरै नबुझ्ने हामीले पब्लिकले अथवा बिमारीले केहीको कुराहरू नबुझ्ने। अब यो गर्नलाई हजुरको अब यहाँ भन्ने कमी कमजोरी कसलाई देखाइन्छ त, औँल्याइन्छ हामीले पब्लिकले, जनताले, बिमारीले, पीडितहरूले कसलाई औँल्याउँछ भनेको यहाँको व्यवस्थापक अथवा ठुलो बडालाई, यहाँ गर्ने सञ्चालकलाई नै हामीले देखाउने हो। सानोसँग त हामी बार्गेन गर्ने कुरा आउँदैन हाम्रो कुराहरू, हो कि होइन हजुर? यही भन्ने कुराहरूमा चाहिँ मेरो अब यो जुन छ यो टोकनको बारेमा लिने सम्बन्धमा त्यही हो, भिड चाहिँ अलिकति भएकै हो।
हजुर
अब भिड नभइकन त फेरि क्याम्पसमा यो हस्पिटल पनि चल्दैन होला नि त, भिड त हुनै पऱ्यो, जब पब्लिक आउनै पऱ्यो, आएकै राम्रो हो धरानलाई।
हजुर हजुर
अब हजुरको समस्या एउटा कुरा के भने नि हजुरको अब मोरङले हजुरको सानोतिनो दबाईहरू दिइरहेछ अरे, यो बिमाको स्वास्थ्य बिमाहरूको बारे उसलाई दिइरहेछ अरे, तर हाम्रो यही धरानमा सुनसरीमा नदिनु कारण अब यसलाई पहल गर्ने यहाँको अब जनप्रतिनिधिले गर्ने हो कि यहाँका चाहिँ जनता चाहिँ ले आवाज उठाउने हो कि अब यहाँको व्यवस्थापनले नै अब नेपाल सरकारलाई केन्द्रीय कार्यालयलाई हजुरको माग अनुरोध गर्दै माग बमोजिम अनुरोध गर्नुपर्ने हो कि अब त्यसमा के हो, त्यसमा हामीले जुन सक्ने सर पाइएदेखि चाहिँ राम्रो हो।
हजुर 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 हजुर।
यही कुरा छ सर।
अहिले स्थानीय पनि होइन यहाँनिर बिपिकेएचएसमा आएको छ भन्छन् होइन, भिसी स्थानीय बनेर आएको छ भन्छन्, त्यसको बारेमा चाहिँ तपाईँलाई के छ, तपाईँको भनाइ के छ?
हजुर, आएको छ भन्छन्। हो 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 भिसी हो, उहाँले आफ्नो क्षेत्र बनाउनलाई उहाँले आफ्नो जोडतोडका साथ, जस्तो अब एउटै कुरा भनौँ, हाम्रो बनाउनु धरान बनाउनुपर्छ भने हाम्रो मेयर साहब लाग्नु भएको छ अथवा लाग्नु भएको छ, अब यसो पानी सानीमा देख्नु भएको छ, त्यो आफ्नो ठाउँमा छ, त्यता नजोड्नु म चाहिनँ सर। अब हजुरको धरानको भिसी उहाँले त एकदम देखाउनुपर्छ, धरानलाई देखाउनु भएन भने त ओटा मात्रै बस्नुभयो भने त काम छैन, उहाँले गर्नुभयो भने त गरेकै देखिन्छ काम। मेरो विचारले है, हजुरहरूले पनि पत्रकारज्यूहरूले पनि सारा चाहिँ सबैले समेट्नुपर्छ। कसै कुनै हाम्रो पत्रकारज्यूहरूले आवाज काहीँ अलिकति धरानमा यस्तो भन्दा अलिकति आवाज उठाएको चाहिँ देखिएन है, त्यो चाहिँ तपाईँहरूले अलि लाइ परेर गरिदिनुपर्छ। जस्तो काठमाडौँमा फ्यास अलिक केही भइहाल्यो भने काम होस् नहोस्, माग पुरा होस् नहोस्, तर आवाज त उठाएकै हुन्छ नि त। यही हजुरको हाम्रो अब मैले एउटा कुरा प्रशंसा गर्ने अब बराको अब हेर्नु पीडितको बारेमा अब प्रायः जस्तो कोही अब बोलेकै छैन, कति डुबेका छन्, अब तिनीहरूले पाइरहेका छन् कि अब म पनि अलिअलि डुबेकै छु सर है। अब यसमा यस्तै छ सर। अब
अन्त्यमा जाँदा जाँदै के छ तपाईँको?
हजुर होइन, मैले हजुरको धरान सुदृढ, जुन धरान हस्पिटल बिपी यो क्याम्प चाहिँ हाम्रो सुदृढ हुँदै जाओस्, सुगर सफा होस्, पारदर्शी होस्, बिमारीहरूलाई चाहिँ हेर्ने काम भनेकै भन्दै गर्दा फेरि पनि दोहोऱ्याएँ, यहाँकै चाहिँ जुन अब प्रिन्सिपलकै यहाँकै यो काम हो सर।
हजुर हजुर।
र त्यसमा पनि अब यहाँहरूले पनि पत्रकारज्यूहरूले पनि बेला बेलामा घचघचाउनु पर्छ र गरिदिनु पनि पर्छ। अब एक नभए त सुन्ने कसैले बोलेन भन्दा एउटा कानबाट चाहिँ सुन्ने, एउटा कानबाट उडाइदिने कुराहरू हुन्छ हजुरको।
एकै वचनमा भन्दाखेरि अब बिमा सम्बन्धी तपाईँलाई एकै वचनमा भन्दाखेरि बिमाको लाइन कस्तो देखिराख्नु भएको छ अहिले?
हजुर, बिमाको लाइन त अहिले धेरै 70 उतापट्टि जुन हजुरको छ उताको भन्दा यता 75% चाहिँ यता चाहिँ बेसी नै आबद्धै भएको हो।
हजुर हजुर
अब किन आबद्ध भयो त भन्दै गर्दाखेरि हजुरको अब न त अलिकति सहुलियत हामीले 3500 तिरेपछि 1 लाखसम्मको सुविधा पाउँछौँ भन्ने हिसाबले हो, न त सरकारले बाध्यता बनाएर गरेको हो।
हजुर हजुर।
त्यो चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ केही न केही अलिकति पाउने पब्लिकले पाउने सुविधा भनेको अलिकति चाहिँ छन चाहिँ छ हजुरको, अलिकति छ। किनभने अब 400 रुपियाँ लाग्थ्यो, अब 10% छुट्याउँदाखेरि पनि 4000 लाग्थ्यो भने 200-400ले हुने भयो, त्यस्तै भइरहेछ सर।
ए हस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
त्यही हो मेरो भनाइ है। हजुर हस् सर, मेरो पनि यही हो। अब मैले चाहिँ हजुरहरूलाई अब हजुर यहाँहरूलाई पनि मैले भन्दै गर्दा धरानको बारेमा चाहिँ अब यस्तो टिपाटिप्पणी पत्रकारज्यूहरूले चाहिँ काहीँ छोड्नु हुँदैन, काहीँ कुनै कुरामा कुनै त्रुटि भयो भने तपाईँ लाई परेर आवाज उठाउनुपर्छ। अनि तपाईँहरूले गरेको कुरालाई जनताले थाहा पाउने नै हुन्, थाहा भएर बोल्ने कुराहरू नै हुन्। त्यही हो मेरो सर, धन्यवाद।
हस्।
हस्।
हुन्छ।
नाम मेरो अर्जुन विश्वकर्मा,
हजुर, ठाउँ
धरान 8 जमुना टोल।
जमुना टोल होइन। यो बिपिकेआइएचएसको व्यवस्थापन सम्बन्धी तपाईँलाई कस्तो लाग्छ, के गर्नुपर्छ जस्तो लाग्छ?
व्यवस्थापन गरेको राम्रो हो।
हजुर, व्यवस्थापन कस्तो छ भन्नु खोजेको।
ए अहिले व्यवस्थापन त छैन नि राम्रो।
हजुर
अब हरेक हरेक अब के भन्छ यो जनतालाई होइन, अब लाइन बस्नुपर्ने दुःख होइन, पीडा, अब भित्र राजनीति क्षेत्र छिरेर होइन,
हजुर।
5000 पैसा लगेको थिएँ क्या।
अब धेरै असुविधाहरू छ क्या।
म चाहिँ पैसा दिनुहोस् है भनेर मैले तपाईँहरूलाई एक दुई दिनमा दिन्छु र 2, 4, 5 यो चाहिँ छोराको हिजो ल्याइदिएको कि थाहा छ?
त्यसलाई असुविधाहरूलाई होइन सहज गर्नुको लागि तपाईँको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ?
ऊ बनिसक्यो गहना
असुविधालाई नियन्त्रण गर्नुको लागि त अब हरेक अब बिगार्ने पनि राजनीति क्षेत्र हो होइन, सपार्ने पनि अब राजनीति क्षेत्रबाट नै सुधार ल्याउँदै आउनुपर्ने हुन्छ।
जम्मा कतिको 20 तोलाको भनेको होइन कि 18को होइन? अहिले 25को बनाउनु भने पैसा चाहिँ कहाँबाट ल्याएर दिनु?
सुधार गर्दै आउनुपर्ने।
अहिले त स्थानीय नै होइन, स्थानीय नै बिपिकेआइएचएसको भिसी भएको छ,
18 तोलाको पो भनेको थियो मलाई त, धेरै भयो भने बिस जान्छ है ढुङ्गा भन्नुभयो।
हजुर,
त्यसमा चाहिँ तपाईँको भनाइ के छ?
होइन, स्थानीय भए झन् राम्रो हो।
मैले जम्मा गराइनँ
खै त बिल त मैले भनिसकेको छु त्यो भाइलाई अस्ति।
अब स्थानीयले गरेको होइन, अब हरेक कार्यमा सेवाग्राहीहरूले पनि त्यही तरिकाले
दाइ। सुगर बढेर खाएर 250 भयो मेरो, खाली पेटमा सुगर
ला
उपचारको।
छैन हौ। कस्तो खालको त्यो
पहिला रेन्डममा हेर न, रेन्डममा कति छ?
अहिले त्यसो भएदेखि तपाईँको भनाइ बिपिकेआइएचएसमा जति पनि जान्छ त्यसले असुविधा नै छ अहिलेसम्म भन्न चाहेको हो।
त्यस्तरी हेरेको लिँदैन रहेछ डक्टरले होइन। मलाई फेरि मलाई चल्ने दाइ, म त ढली जानु खोजेर अनि यस्तरी आँखा चिम्म गर्नु नपाउने, त्यो ममिलाउनु खोज्ने होइन, गाडीले मातेको जस्तै नि
हजुर हजुर, हरेकमा असुविधा छ क्या। अब जुनै ठाउँ जाउँ, अब आफूले एउटा सानो बिरामी होइन, अब सानो
हजुर हजुर।
भएर अनि एक्कासी सबै गरेको त नि।
बिरामी लिएर जानु पऱ्यो भने अब आफ्नो साधन छ भने पार्किङमा शुद्ध असुविधा छ क्या।
भित्र नाप्दा प्रेसर 170/110 देखायो, बाहिर नाप्दा 130/70 मात्रै देखायो।
अब त्यहाँभित्र राजनीति क्षेत्र, अब राजनीति क्षेत्रको भित्र जान्छ, उनीहरूको लागि चाहिँ हरेक ठाउँ होइन पार्किङ गर्दाखेरि पनि केही प्रब्लम हुँदैन।
डक्टरले के नाप्थ्यो पनि चारवटा पाँचवटा मेडिकल नापेँ होइन। अनि सुगर चाहिँ डिजिटलबाट नाप्दाखेरि 203 देखायो। अहिले सुगर खाली पेटमा सबै होल बडी 5 भदौको 25-26 गते मैले 13-14 हजारको गरेको थिएँ, जम्मै रिपिट गराएँ फेरि।
तर जनता जाँदाखेरि होइन जुन तरिकाले अब पार्किङ गर्दा अब हरेक बिरामी एउटै हुँदैन नि त।
ए अँ त्यस्तो राम्रो भयो, ठिक छ।
अब प्रायः सबै अब कोही
मैले कति दिनुपर्छ पैसा बाँकी?
35,800।
बिरामी होइन सँगसँगै बसिदिनु पर्ने हुन्छ होइन, अब कुनै बिरामीलाई बोकेर लानुपर्ने हुन्छ।
मलाई अस्ति कति दिएको छ?
40।
तर पनि जनतालाई चाहिँ पार्किङको लागि अब यहीँ नजिक छ, म यहीँबाट
35,800 दिनुपर्छ पुर्निमाको।
तल
लिएर जानु सक्छु आफ्नो बिरामीलाई भनेर पार्किङ गर्दाखेरि पार्किङ गर्नु दिँदैन क्या।
कहिले आउँछन् दाइ?
अब त्यस्तो कुराहरू धेरै छ त्यहाँभित्र होइन।
तर दाइ हतार छैन,
ल
जस्तो पार्किङको कुरो तपाईँले गर्नुभयो होइन,
राम्रो नबिगारिदियोस् है अस्ति मेरो जस्तै।
हजुर,
पार्किङमा तपाईँले पार्किङ गर्नु दिनुहुन्न
सानो दाइलाई भन्नु न, छोराकोबाट म
ल ल
भनेर भन्नुभयो,
पैसा लिन्छु
यहाँ यहाँ
पार्किङ
भनेर।
लेख्छु खातामा।
तपाईँले किन भनेर सोध्नु भएन? किन हामीलाई भनेर सोध्नु भएन?
होइन
के छ?
यस्तो क्या अब कस्तो भने अब यो डक्टरको लागि मात्र हो क्या पार्किङ भन्छ क्या। अब जनताको लागि पार्किङै छैन भन्छ, पार्किङ छ जानुहोस् तल भनिदिन्छ। अब प्रायः सबै एउटै बिरामी हुँदैन नि त, कुनै त अब पक्रेरै राख्नुपर्ने हुन्छ, कुनै बोकेर लानुपर्ने हुन्छ होइन।
हो।
अब त्यस्तो बिरामी लिएर जाँदाखेरि पनि अब बाइकमाथि नै चढाएर लिएर जाँदाखेरि पनि के भन्छ भने अब यो पार्किङ डक्टरहरूको लागि मात्र हो भन्छ क्या, यो पार्किङ जनताको लागि होइन भन्छ। त्यो त मान्छेले पार्किङ गरेर अब मान्छे बिरामी साह्रो छ होइन, पार्किङ गर्नु तल जा, तलबाट फेरि माथि लिएर आइज बिरामी, अनि अब दबाई लिनु जानु पऱ्यो ओऱ्यो भने पनि अब बाइक तल छ, पार्किङमा अब भित्रबाट निस्क्यो, आधी घन्टा 15 मिनट, आधी घन्टा 45 मिनट त्यस्तो ज्यादा टाइम गइ नै हाल्छ।
त्यसो भएदेखि त्यहाँ पार्किङ पनि सुविधा होस् भन्न चाहनुभएको तपाईँले।
हजुर हजुर,
अन्त्यमा जाँदा जाँदा केही छ अब?
होइन अब धेरै कुराहरू त छ होइन। अब त्यो ठाउँको लागि अब धेरै धेरै ठुल्ठुलो अब मान्छेहरूको हात छ होइन।
हजुर।
अब त्यसमा हामीलाई चाहिएको होइन, जनतालाई चाहिएको जे छ सुविधा, त्यो सुविधा चाहिँ होस् भन्न चाहन्छु।
हस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
मेरो नाम मोहम्मद फिरोज अली हो।
हजुर
म धरान नेपाल कपडा तथा सिलाइ व्यवसायी महासङ्घको केन्द्रीय उपाध्यक्ष पनि हो र म एउटा व्यवसायी यो सानो टेलरिङ गरेर बस्दै आएको छु।
हजुर।
विगत 50-55 वर्ष भयो हाम्रो टेलरिङ।
अहिले बिपिकेआइएचएसको व्यवस्थापन तपाईँले कस्तो देख्नुभएको छ?
खोइ मैले बिपीको जहिलेदेखि हामी जन्मेको छु धरानमा बिपीको हाल जस्ताको त्यस्तै छ। अब त्यहाँको बच्चा त्यहाँ सेवाग्राहीहरू जाँदाखेरि होइन त्यति लाइन लाग्नुपर्छ, एउटा जस्तो लाग्छ कि कुनै एकदमै कुन एयरपोर्ट कुन रेलवे स्टेसन हो त्यसमा अति भिड लागेर जुन त्यहाँ टिकटहरू जुन काट्छन् बिरामीले बडा दुःख लाग्छ। र यति हुँदा हुँदा पनि होइन यहाँको बिरामी यहाँ बिरामी हुँदाखेरि पनि मान्छेहरूलाई विराटनगर प्रायः रिफर गर्छ। आखिर यसमा के छ कसो छ, राजनीतिक दलहरूले चाहिँ यसमा किन चाहिँ ध्यान आकर्षण गर्दैन र मेयरले पनि जुन कुरा पहिला जुन राखेको थियो आखिर यो बिपी चाहिँ किन नसुध्रेको होला, हामीलाई बडा एकदम दुःख लाग्छ।
हजुर। अहिले बिपीलाई सुधार्नको लागि तपाईँलाई के के जस्तो लाग्छ?
एकदम
बिपी सुध्रिनुको लागि अझै के के गर्नुपर्छ जस्तो लाग्छ?
अब बिपीलाई सुधार्नुको लागि राम्रो एउटा आइसियु भेन्टिलेटर जस्तो कि अब हड्डीको लागि जुन हाम्रो त्यो त्यसलाई के मेसिन भन्नुहुन्छ एमआरआई गर्ने मेसिनहरू छैन। अब यत्रो ठुलो एसियाको टप टेनमा अब हाम्रो बिपी हस्पिटल छ, तर यहाँको अब अहिले पनि हाम्रो जुन विक्रम प्रधानज्यू आउनु भएको छ, केही चाहिँ हामी चाहिँ आशावादी थियौँ कि केही गर्छन् होला, तर मलाई लाग्दैन यो बिपी सुध्रिन्छ भनेर।
स्थानीय नै आएको छ होइन, स्थानीय नै आइसकेपछि स्थानीयले त हेर्नुपर्ने भन्ने खालको कुरो पनि छ, तपाईँको विचारमा के छ?
अब राजनीतिक दल यहाँ नेपाली काङ्ग्रेस भयो, अब हाम्रो यहाँ श्याम पोखरेलजी हुनुहुन्छ, हर्क इबेङजी हुनुहुन्छ, चोतलुङ हुनुहुन्छ, मनोज भट्टराई हुनुहुन्छ, यहाँ मेयर हुनुहुन्छ। यस्तो बुद्धिजीवीले कम्तीमा पनि एउटा सबै नागरिकलाई एकपल्ट हल्ला बोल गरेर हाम्रो बिपी बचाउँ भनेर एउटा अभियान चाहिँ हुनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हजुर।
अब जबसम्म हामी चाहिँ धरानेहरू जागेर एउटा ठोस नीति नियम र एउटा यहाँको जुन स्थानीय नेताहरूदेखि लिएर मेयरहरूले यहाँको सङ्घ संस्थाका जति पनि पद अधिकारीहरू छन्, सङ्घ संस्थादेखि लिएर राजनीति एउटा विशेष विशेष एउटा कार्यक्रम गरेर चाहिँ सबैलाई बरु एक दिन होस्, दुई दिन होस्, 3 दिन होस् लगाएर चाहिँ कम्तीमा पनि हामीले चाहिँ बिपीको बारेमा बोल्नुपर्ने आवश्यकता हुन्छ।
तपाईँको विचारमा कार्यक्रम दियोस् धरान उपमहानगरपालिकाले भन्नु चाहेको हो?
एकदम एकदम यो उहाँको दायित्व हो। र जति पनि राजनीतिक संस्थाहरू हुनुहुन्छ, जति पनि हाम्रो यहाँ के अरे व्यवसायसँग जुडेको उद्योग वाणिज्य सङ्घ छ, यो नागरिक यो हाम्रो मुस्लिम समुदायहरू छ, सबैलाई एउटा चाहिँ होइन कार्यक्रम चाहिँ राम्रो होस् र त्यसमा चाहिँ सवाल जवाब राम्रो होस् भन्ने खालको हाम्रो चाहना छ।
अन्त्यमा जाँदा जाँदै के छ तपाईँको?
बस म यति हात जोड्न चाहन्छु नेताजीहरू, कम्तीमा बिपी बचाउनुहोस्। बिपी पनि गयो भने धरान साफ, अहिले जुन पनि आउँदैछ होइन त्यो पनि साफ हुन्छ। कमसेकम तपाईँहरूलाई माया लाग्छ भने यत्रो ठुलो टप 10 एसियाको बिपी कोइरालालाई जोगाइदिनु होला। म चाहिँ एकदम हार्दिक अनुरोध तपाईँहरूलाई र धरानका जति पनि हाम्रा नागरिक अगुवाहरू हुनुहुन्छ, म चाहिँ बिपीलाई बचाइदिनु हजुर। मेरो चाहिँ यही कामना गर्छु, अल्लाहसँग पनि, भगवान्सँग पनि, जिसससँग पनि। बस।
हस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद सर, तपाईँलाई पनि।
हस्।
नमस्कार, म युवराज शङ्कर, धरान 15। यो जुन तपाईँको प्रश्न प्रतिष्ठानमा अब पहिलाको भन्दा चाहिँ अलिकति धेरै चाहिँ सुधार हुँदै आउँदैछ।
हजुर
अहिले नयाँ भर्खरै भिसी साहब नयाँ आउनु भएको छ, अब अलिकति सुधार त भइरहेछ।
हजुर
अब यो सुधारमा अलिकति त्यहाँनिर चाहिँ अस्ति भर्खर पनि म आफै पनि चेक जाँचको लागि गएको थिएँ।
हजुर
त्यहाँ चाहिँ के देखेँ भने अलिकति चाप, बिरामीको चाप चाहिँ अलिकति अत्याधिक भयो। त्यसलाई चाहिँ अब व्यवस्थापन कसरी गर्ने, तर पहिलाभन्दा चाहिँ धेरै सुधार आएकै छ।
हजुर।
अब यो अहिले व्यवस्थापन चाहिँ तलमाथि हुनु पनि बिरामीको अत्याधिक चापले जस्तो लाग्छ। अब यो चाहिँ अहिले नगर अस्पतालको कुराहरू आइरहेछ। नगर अस्पताललाई अलिकति चाहिँ छुट्याएर चाहिँ चेक जाँच गर्न पाइयो भने मलाई लाग्छ बिपी प्रतिष्ठान अब चाहिँ धेरै अगाडि बढ्छ जस्तो लाग्छ है। अब सुधार हुने क्रममा छ। अब अगाडि चाहिँ राम्रो चाहिँ पहिला जुन खाले सेवा सुविधा पुरानो पहिला पहिला पाइन्थ्यो त्यो खाले सेवा सुविधा पाइन्छ कि भन्ने आशा पलाएको छ है।
अझै यो सहज हुनुको लागि होइन, राम्रो हुनुको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
राम्रो हुनको लागि मलाई जहाँसम्म लाग्छ टेक्निकल्ली यो चाहिँ सिटी अस्पतालको एउटा अवधारणा भयो भने हामीले सर्लक्कसँगले त्यहाँ चाहिँ एउटा राम्रो खाले उपचार हुने संस्थाको चाहिँ डेभलप हुन सक्छ जस्तो लाग्छ। अब यो सिटी अस्पताल ल्याउने बित्तिकै धरानका नागरिकहरूले चाहिँ छुट्टै एउटा उपचार गर्न पायौँ भने अब मलाई लाग्छ यो पूर्वाञ्चलकै चाहिँ पहिला अब जुन नाम थियो बिपी प्रतिष्ठानको, अब त्यो नाम फेरि चाहिँ बरकरार रहन्छ कि भन्ने मलाई आशा लागेको छ।
तपाईँको भनाइ अहिले स्थानीय आएको छ होइन, स्थानीय आएपछि बिपिकेएचएस चाहिँ सुधार भएको भन्ने बुझाइ हो तपाईँको?
हजुर, हो, अहिले सुधार भएकै छ। अहिले चाहिँ धेरै कुरा म्यानेजमेन्टमा चाहिँ सबैतिर हेर्दाखेरि म्यानेजमेन्ट धेरै सुधार देखियो, तर बिरामीको चापले गर्दा अलिकति फेरि अस्तव्यस्तै हो कि हो कि जस्तो चाहिँ देखिन्छ। तर त्यसलाई नगर अस्पतालको अथवा त्यहीँनिर एउटा बिपीमै एउटा युनिट बनाएर नगर अस्पताललाई चाहिँ छुट्टै एउटा बनाउन सकियो भने चाहिँ त्यहाँको भिड पनि व्यवस्थापन भयो भने अलिकति लिकमा जान्छ कि भन्ने मलाई लागेको छ।
भिडको विषयमा चाहिँ के छ तपाईँको विचार?
भिडको त अब धेरै चाहिँ अब आशा भरोसाको केन्द्रै हो स्वास्थ्यको हिसाबले चाहिँ।
हजुर,
यहाँ चाहिँ धेरै भिड भएर पनि यहाँको त्यो व्यवस्थापन अलिक मिलिरहेको छैन जस्तो लाग्छ। त्यसलाई चाहिँ कसरी मिलाउने हो त्यो चाहिँ अब व्यवस्थापनले मिलाउनुपर्छ भन्ने चाहिँ म चाहिँ सुझाव पनि दिन चाहन्छु।
बुझाइ हो।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
ल हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्।
हस्, तपाईँको नाम? हजुर हजुर हजुर
नमस्कार, मेरो नाम चाहिँ रविन्द्र श्रेष्ठ। मेरो घर धरान 8 साम्पाङ चोक र हालै यसै वडा नम्बर 8 को जनप्रतिनिधि वडा सदस्य
हजुर। ठाउँ चाहिँ कहाँ?
साम्पाङ चोक। मेरो घर चाहिँ धरान 8 साम्पाङ चोक।
साम्पाङ, साम्पाङ चोक होइन। यो बिपिकेएचएसको विषयमा होइन तपाईँको धारणा के छ?
व्यवस्थापन सम्बन्धी तपाईँको धारणा के छ?
यो बिपीका जस हाम्रो धरानको एउटा ठुलो हस्पिटल भइकन पनि अहिले व्यवस्थापन हाम्रै धरानीवासी नै हुनुहुन्छ र पनि अझ अस्तव्यस्त भइरहेछ। यसलाई अझ सुधार गर्नुपर्ने छ। अब हरेक चिजमा अब त्यहाँ हामी तपाईँहरूको अब कुनै भिडियो एक्सरे गर्नु गयौँ भने पालो धेरै कुर्नुपर्ने, अनि त्यो तपाईँको अल्ट्रासाउन्ड गर्दाखेरि पनि धेरै लामो समय, के कारणले हो व्यवस्थापन मिलाउनु नसकेकै भन्नुपर्छ।
हजुर।
किनभने एकजना मान्छेलाई 1.5 महिना 2 महिनाको पालो कुराइराखेको हुन्छ, त्यो पनि आउँछ कि आउँदैन। मान्छे बिरामीले सस्त भइरहेको हुन्छ, उसलाई कहाँ लानुपर्ने, एउटा भिडियो एक्सरे जस्तो जाबो कुरा गर्नुलाई पनि तपाईँको 1.5 महिना लाग्छ भने यसलाई पक्कै पनि व्यवस्थित भन्न त सकिँदैन होला जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
किनभने अब हामीलाई, किनभने मानिसको जीवनमा अलिकति हस्पिटलले खेलबाड गरेको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने स्वास्थ्य भन्ने कुरो एकदम चाँडो दिनु पर्यो। अब विदेशतिर हेर्नु भने कुनै पनि कामको लागि हस्पिटलमा गइयो भने एकदम फटाफट एउटा कुनै काम सक्नु बित्तिकै अर्को काम हुन्छ, अर्को काम हुन्छ।
हजुर।
तर हाम्रोमा चाहिँ एउटा काम गर्नु पऱ्यो भने त्यसलाई 1.5 महिना 2 महिना एउटा भिडियो एक्सरे गर्नु जस्तो कुराहरूमा पनि अब कुनै ब्लडको रिपोर्ट लिनु पऱ्यो भने तपाईँको बिहान दियो भने 2-4 घन्टा पर्खिनु पर्ने होइन।
हजुर। हजुर। हजुर।
यसलाई त हामीले अझ मिलाएर कसरी हुन्छ, हस्पिटलले मान्छे छैन भने, स्टाफ छैन भने स्टाफलाई भरेर कसरी हुन्छ, नयाँ नियुक्ति गरेर हुन्छ कि के गरेर हुन्छ कि त्यो काम चाँडोभन्दा चाँडो सेवा र सुविधा दिनु सक्नु पर्यो।
हजुर।
हस्पिटल मात्रै नामले ठुलो भएर भएन, कामले चाहिँ ठुलो हुनु पर्यो भन्ने चाहिँ मलाई धारणा लागेको छ।
तपाईँको भनाइ अहिले स्थानीय आए पनि पहिला जस्तो हस्पिटल थियो त्यस्तै छ भन्न चाहेको हो?
हजुर, हस्पिटल पहिला त अब धेरै नै राम्रै थियो, तर अहिले बिचमा आएर यो राजनीतिको कारणले गर्दाखेरि पनि यस्तो भएको होला जस्तो लाग्छ मलाई चाहिँ। नत्र भने पहिला अब घोपा क्याम्प भनिन्थ्यो, त्यहाँबाट बिपी भयो, त्यहाँबाट राम्रो थियो हो।
हजुर। हजुर।
तर अहिले के कारणले गएर चाहिँ के मिलाउन नसकेर चाहिँ यस्तो भएको हो, त्यो व्यवस्थापनलाई नै थाहा छ राम्रोसँग। हामीले भनेको त उहाँहरूलाई सुझाव सल्लाह दिने मात्रै हो।
यसलाई अझै सुदृढीकरण गर्नको लागि, सुधार गर्नको लागि तपाईँको विचारमा के हुनुपर्छ जस्तो लाग्छ?
यो सुदृढ हुनको लागि जुन कर्मचारी राम्रो छ उसलाई व्यवस्थापन गर्ने, जुन कर्मचारी नराम्रो छ भने बरु निकाल्ने। एउटा आलु एक बोरा आलुमा कुहिएको आलु छ भने त्यो कुहिएको आलुलाई राख्न मिल्दैन, कुहिएको आलु फ्यालिदिने र अरू आलुलाई संरक्षण हुन्छ भने जस्तै बिपी कोइरालामा पनि एकदम राम्रो शक्ति जनशक्तिहरू बरु भर्ती गर्नु पर्यो, ल्याउनु पर्यो र कामलाई आफ्नो आफ्नो भागमा राखेर कुन तरिकाले कुन कसरी काम छिटो हुन्छ, छिटोभन्दा छरितो पारदर्शी तरिकाले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अन्तिममा केही छ तपाईँको जाँदा जाँदै?
जाँदा जाँदै यो धरानको हाम्रो नाम चलेको एउटा विशिष्ट एउटा हस्पिटल र डक्टरहरू जस्तो उत्पादन गर्ने ठाउँमा र स्वास्थ्य सम्बन्धीमा हाम्रो सेवाग्राहीहरूलाई यस्तो उत्पादन गर्ने ठाउँमा डक्टरहरूले राम्रोसँग सेवा सुविधा दियोस्, अझ छिटोभन्दा छिटो राम्रो सर्भिस गर्ने काम गरोस् होइन। र उहाँहरूले हस्पिटल ठुलो मात्र होइन, कामले पनि ठुलो भएर देखाउनु पर्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर।
नमस्ते।
हवस्, तपाईँले समय दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
हवस् हजुर, तपाईँलाई पनि धन्यवाद।